के निर्माण राम्रोसँग गरेन?
भएन।
किन निर्माण? अनि ग्राभेल गरिदिएको छ त, यहाँभन्दा कस्तो निर्माण गर्नुपर्ने? मान्छेको चाहिँ नि उहाँ चाहिँ नि पैदल हिँड्ने समय हिलो कटेर जानु नसक्ने बाटोहरू छन्, यहाँ त ग्राभेल छ, कसरी निर्माण सन्तोषजनक भएन?
अब तपाईँ यताबाट त्यसो पर जान्न गाडी लगेर जानु, तपाईँ गाडी कट्यो भने।
सट्टै पानी कट्छ होइन त?
छोडाइदिउँ होला त अब।
हान्दै हान्दै त्यसलाई पनि ट्याङ्की ठुलो भयो अरे। यो जुन ग्राभेल कम्पनीले कस्तो गरिदिएको छ यहाँको ग्राभेल?
ग्राभेल गुणस्तरीय छैन दाइ, मापदण्ड अनुसार काम गरिदिएन।
के मापदण्ड यसमा के हुनुपर्थ्यो?
यसको इस्टिमेट अनुसार 15 सेन्टीको उचाइ थियो, त्यो अनुसारको काम गरिदिएन। पर पर यहाँ बिचौदी त झार बिचैमा पो उम्रिसकेको छ त, 3 दिन भयो काम गरिसकेको, तर झार उम्रिसक्यो,
अनि बिचमा झार भनेपछि त त्यो पुरिएन रहेछ नि त होइन?
पुरिएन। 30 लाख लाग्छ भनेर प्रदेशले पहिला डिपिआर गर्दाखेरि 30 लाख लाग्छ भनेर गर्यो, लास्टमा टेन्डर हानेर 17 लाखमा काम गर्छु भन्दाखेरि त त्यत्तिकै पनि कमसलको काम भइगयो नि त।
त्यही त, यो टेन्डर प्रक्रिया चाहिँ नि एकदम गलतै हो त।
गलत पनि नहुन पनि सक्छ, तर पनि अलिकति यो धेरै कममा लाउँदाखेरि चाहिँ अलिकति हो कि भन्ने।
के छ यो श्रमदान आज मात्रै हो कि अरू बाँकी दिन पनि हुन्छ साँच्ची एबिन भाइ?
आवश्यक परेको ठाउँमा जहाँ समस्या आउँछ त्यहाँनिर हुन्छ दाइ।
त्यहाँ भइहाल्छ है।
हजुर, यहाँ पारी नाला काट्नुपर्ने छ। अब आज कति यति सकिन्छ होला, अब एक दुई दिनमा पारी फेरि नाला काट्ने कुरो छ।
ए मासु भातको पनि व्यवस्था छ? श्रमदान अभियानमा मासु भातको व्यवस्था हुनु पर्यो नि हौ।
हर्क साम्पाङको गाउँमा भएको झन् अलिकति हुन्थ्यो होला अलिअलि।
साथीहरू, अहिले चाहिँ म ठ्याक्कै पिपल डाँडामा छु। साबिक पर्यादिन 1 नम्बर वडा हाल छ्थर जोरपाटी गाउँपालिका 5 मा छु। यो चाहिँ जोरपाटी सिधुवाबाट हुँदै फुतुङ डाँडाबाट चाहिँ पिच हुँदै गुवाबेसी जाने बाटो भनेर देखाएको थिएँ। फुतुङ डाँडाबाट यो पिपल डाँडा हुँदै गुवाबेसी चाहिँ यो बाटो जान्छ है हजुर। यो बाटो गुवाबेसी जाने बाटो हो र यसैको फेरि दाहिने साइडबाट अर्को एउटा ट्र्याक खोलिएको छ। यो बाटो चाहिँ पिपल डाँडा खोप्ताक हुँदै धरान जाने बाटो र यो बाटो यस्तो छ। यहाँ ग्राभेल, यहाँ सोलिङ छ यहाँ, र यहाँदेखि उता चाहिँ एकदमै वर्षायाममा हिलो हुन्थ्यो र अहिले चाहिँ ग्राभेल गरिएको छ। भर्खरै मात्र केही दिन अगाडि यहाँ ग्राभेल गरेको हुनुपर्छ र ग्राभेल चाहिँ यो तरिकाले गरिएको छ यो ठाउँको बाटोमा चाहिँ है साथीहरू। यसरी साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ रोडा ढुङ्गाहरू। जस माटो चाहिँ एकदम बालौटे नै छ, माटो चाहिँ त्यति धेरै छैन, बालौटे माटो छ। गिटीहरू पनि प्रशस्तै देख्न सकिन्छ। यो भाइ कहिले गरेको यो ग्राभेल?
अस्तिको दिन।
अस्तिको दिन हो। यो कहाँसम्म गरेको छ यो ग्राभेल?
यहाँ पर उयो डाँडोसम्म मात्रै गरेछ,
पर खोलातिर गरेको छ नि, खोला पारी
छैन पर खोलापारी थोरै गरेछ, त्यति मात्रै।
भनेपछि पानी आयो भने अझै पनि गाडी अवरोध हुन्छ, पानी आयो भने अवरोध हुन्छ है।
अवरोध हुन्छ, पानी हुन्छ।
भनेपछि यो पुरै अझै पनि ग्राभेल गरिसकेको छैन भन्ने जानकारी भाइबाट मैले पाएँ।
निर्माण राम्रोसँग
के निर्माण राम्रोसँग गरेन?
भएन।
किन निर्माण? अनि ग्राभेल गरिदिएको छ त, यहाँभन्दा कस्तो निर्माण गर्नुपर्ने? मान्छेको चाहिँ नि उहाँ चाहिँ नि पैदल हिँड्ने समय हिलो त कटेर जानु नसक्ने बाटोहरू छन्, यहाँ त ग्राभेल छ, कसरी निर्माण सन्तोषजनक भएन?
अब तपाईँ यताबाट त्यसो पर जान्न गाडी लगेर जानु, तपाईँ गाडी कट्यो भने।
ए त्यस्तो अवस्था छ यो।
पानी पऱ्यो भने हिलो छ, हिलो हुन्छ।
होइन, ग्राभेल गरेको होला नि त त्यो हिलोमा पनि
छैन, यहाँ ठाउँमा छैन।
छैन है। ओहो ल, ठाउँ ठाउँ विकासको कामहरू छ तर कुनै ठाउँ पनि पुरा काम नभएकोले गर्दाखेरि जनताले दुःख पाइरहेको अवस्था छ। त्यसै
बाइकै कट्नु मान्दैन,
बाइक कट्नु मान्दैन। त्यसै गरी यहाँ अगाडि देख्न सक्नुहुन्छ श्रमदान पनि पो रहेछ है आज।
त्यही भएर यहाँ श्रमदान
ओहो लु श्रमदान के हो चाहिँ नि?
यहाँ।
आम्मामा, छ्थर जोरपाटी गाउँपालिकाको युवाहरू सक्रिय भएकै हो। ओ तेरिका जय श्रमदान। ओहो लु, होइन, हाम्रो यबिन भाइ के हो आज यस्तो बिहान बिहानै? लो,
अनि यहाँनिर यसो बाटो अलिकति बनाइदिएन कि
अनि यो गर्नै बाँकी थियो होला नि त।
होइन, पैसा निकासा भएर लगिसक्यो होला,
पैसा लगिसक्यो, यो श्रमदान यसरी आफै गर्नुपर्ने भयो,
ए, पैसा निकासा गरेर लगिसक्यो। अनि यो यत्तिकै अब चित्त बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि अब यो ठेकदारले पक्कै पनि यो बाटो बनाइदिँदैन भनेर आफै लागि पर्यो।
लागि पर्यो त।
के छ अब यो बिग्रेको यसरी ठाउँ ठाउँ छोडेको ठेकदारहरूले बाटो छ त्यो सबै अब यसरी श्रमदानबाट नै भाइहरूले चाहिँ बनाउँदै जाने हो।
अब मजबुतको लागि बनाउनु पर्यो, आफ्नो आफू हिँड्ने बाटो हो।
मजबुरी भयो।
अब गर्नै पर्यो नि त, अब यो नगरी पनि नहुने। साथीहरूले फेरि मान्छेहरूले उसको बाइक छ भन्छन्, फेरि त्यही भएर गरो भन्छ,
उसको बाइक छ र पो गरो, बाइक नभएको भए गर्ने थिएन।
बाइक छ गर्यो भन्छन्, बाइक हुनेले गरे भन्छन्।
पक्कै पनि कुरा त काटी नै हाल्छ होइन, जे गर्दा पनि कुरा काट्छ।
हो, कुरा काट्ने त
तर यहाँ फेरि अर्को स्टेपमा सोलिङ नगरी हुँदैन होला।
हामीलाई
अघि हल्लिँदै थियो, यहाँ हिलोमा लाग्यो कि
होइन, काम चाहिँ एकदमै भरपर्दो गरौँ न, चाहिँ नगर्नु पऱ्यो गर्दै नगरौँ होइन, नहलियोस्।
होइन, गाडीहरू चाहिँ मजाले छिरौँ न भन्ने कुरो।
काम दिन्छ। यहाँ अलिक प्रब्लम हुन्छ क्या त्यो सानो गाडीहरूलाई
सानो गाडीहरू यसो मान्छे बोक्ने गाडीहरूलाई चाहिँ समस्या भएर अनि यसलाई यसो गरिदिउँ न त।
यो बिचमा अलि अग्लो भयो हौ साथीहरू, यो ढुङ्गा
यो ठोक्दा जान्छ
हिलो छ।
ठोक्दा जान्छ। ए, ठोक्दा जाने रहेछ।
हिलो छ कि
लु, भयङ्कर चाहिँ नि भाइहरूले बाटो बनाउने भयो होइन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मासु भात चाहिँ कहाँ पाक्दैछ?
मासु भातको पनि व्यवस्था छ। श्रमदान अभियानमा मासु भातको व्यवस्था हुनु पर्यो नि हौ।
हर्क साम्पाङको गाउँमा भएको झन् अलिकति हुन्थ्यो होला, अलिअलि गाह्रो छ।
ए, अर्को लाउरेले पनि ल्याउँदैछ भनेपछि यहाँ पुग्ने त रहेछ है ढुङ्गा।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ
सट्टै पानी कट्छ होइन त।
त्यो फुटाइदिउँ होला त अब।
हान्दियो हान्दियो, त्यसलाई पनि ट्याङ्की ठुलो भयो अलिक।
कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो
ल, यसरी श्रमदान भइरहेको छ यो ग्राभेल गरेको बाटोमा। यो बाटो चाहिँ अहिले यसरी ग्राभेल कम्पनीले यो ठाउँ ठाउँ चाहिँ नि पानी जाने भएको, यसलाई के भन्छ भाइ, यो पानी जाने कलभट चाहिँ नबनाएको कारणले गर्दा यसरी श्रमदान गर्नु परेको छ स्थानीयले।
कलभर्ट नबनाएको कारणले आफै श्रमदान भाइहरूले गर्दैछ। ठेकदारले
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म,
जान्छ नि माथि त्यत्रो छ।
अनि एबिन भाइ, जुन अब यो ग्राभेल यहाँ गरिरहेको देखिरहेको छ, यो जुन ग्राभेल कम्पनीले कस्तो गरिदिएको छ यहाँको ग्राभेल?
हजुर हजुर, ग्राभेल गुणस्तरीय छैन दाइ, मापदण्ड अनुसार काम गर्दैन।
के मापदण्ड यसमा के हुनुपर्थ्यो?
यसको इस्टिमेट अनुसार 15 सेन्टीको उचाइ थियो, त्यो अनुसारको काम गर्दैन। पर पर यहाँ बिचौदी त झार बिचैमा पो उम्रिसकेको छ त, 3 दिन भयो काम गरिसकेको, तर अब झार उम्रिसक्यो,
अनि बिचमा झार भनेपछि त त्यो पुरिएन रहेछ नि त होइन?
पुरिएन। त्यही त काम राम्रो गर्दैन ठेकदार साहबले।
अब के हुन्छ
अब के हुन्छ र, काम सकाएर गइसक्यो, पैसा झिकेर लान्छ होला नि।
होइन, यो मापदण्ड अनुसारको कसरी पैसा पास भएर कसरी कुन इन्जिनियरले चाहिँ पास गरेको हो यो?
भनेपछि इन्जिनियरले पास गरिदिन्छ, पालिकाबाट पैसा निकाल्छ लान्छ।
पालिका होइन प्रदेशको बजेट।
यो पालिका होइन, प्रदेशको। यो कति योजना छुटेको थियो यो ग्राभेलको लागि?
यसमा जम्मा 30 लाखको टेन्डर होला, त्यो जम्मा 17 लाख कति हजार थियो, मैले एक्ज्याक्टली हेरेको छैन। म बोर्ड चाहिँ यहाँ पर थियो कि, त्यहाँ हेर्दाखेरि 17 लाख कति हजारको काम हो खासमा।
यो
918 मिटरको ग्राभेल 918, तर 4 मिटरको भन्थे, 4 मिटर पनि छैन जस्तो छ,
ग्राभेल
4 मिटर त छैन तपाईँको, त्यस्तै 3 मिटर 3.5 मिटर जस्तो मात्र।
3.5 मिटर कि 4 मिटरको भन्थ्यो यो चौडाइ, त्यो पनि छैन।
चौडाइ भनेपछि चौडाइ पनि सानो बनाइदियो। अनि यो जुन यसको चाहिँ नि यो जुन लेयर भनौँ न होइन, अलिकति बाक्लो राख्नुपर्नेमा पातलो राखिदियो होइन?
15 सेन्टीको हुनुपर्नेमा छैन।
छैन है,
कुनै ठाउँमा अब छेउछेउमा होला पनि, अब छेउतिर अलिक हेर्ने नै, छेउतिर हेर्छन् भनेर, तर बिच साइडमा र भित्तापट्टि साइडमा छैन।
छैन है। भनेपछि एकदम गुनासो छ यहाँको स्थानीयलाई
गुनासो त छँदैछ, सबैको छ, मेरो मात्रै होइन।
सबैको।
काम मापदण्ड अनुसार गरेन भन्ने नै छ।
के छ यो? अब उहाँहरूले त अब बिल पास गर्नुहुन्छ, उहाँहरूले भुक्तानी गरि नै हाल्नुहुन्छ, बोर्डै राखिसकेर चाहिँ नि अब के भने निर्माण कार्य सकिएको बोर्ड त होला नि होइन?
हजुर, त्यही होला, लागत अनुमान कति हो प्रदेशले छुट्याएको त्यो अनुसारको पैसा होला।
यो के छ अनि यो हाम्रो यो पालिका स्तरले चाहिँ यसलाई अनुगमन गर्दैन र?
अनुगमन गर्नुभयो होला अध्यक्षज्यूहरू, अस्ति आउनु भएको थियो जस्तो लाग्यो। मापदण्ड अनुसार काम गर्दैन भन्ने खालको नै उहाँहरूको पनि गुनासो थियो।
ए, उहाँहरूले पनि गुनासो गर्नुभयो है।
अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो।
अब अध्यक्षले गुनासो गरेको पनि यो सुन्नै हुँदैन होइन त?
भएन, के नै भन्नुपर्छ होला,
अब भनेपछि अब ठेकदारले जे गर्यो गर्यो सक्यो,
के गरेन भन्दाखेरि गऱ्यो
सकिरहेको छ। यो टेन्डर सिस्टम अलिक राम्रो होइन रहेछ जस्तो लाग्नु थाल्यो दाइ।
टेन्डर सिस्टम चाहिँ अब खारिजै गर्नुपर्ने भयो होइन त?
होइन, खारिज गर्नुपर्छ यो टेन्डर सिस्टम।
किनभने अब एकदमै सस्तो रेटमा काम गर्नुपर्ने हुन्छ, ठेकदारलाई पनि समस्या होला नि त होइन?
त्यही त एउटा
बरु चाहिँ नि अलिकति काम गरे बापत चाहिँ नि रकम राम्रै होस् तर काम गुणस्तरीय होस् होइन?
त्यही हो हाम्रो चाहिँ चाहना।
यहाँ त ठुलो राख्नुपर्छ होला हौ बत्ती।
अनि टेन्डर सिस्टम गरेर सबैभन्दा सस्तोले पाउने होइन टेन्डर त।
यो हाल्छु हो, जसले कम हाल्यो त्यसैले
अनि त्यो कम हाल्नेले त उसको अब चाहिँ खर्च उठाउनु पर्यो, अनि त्यो भएर चाहिँ नि दुई नम्बरी काम गरेर जान्छ।
त्यही हो। अब यो काम 30 लाखमा सकिन्छ भनेर अब बजेट छुट्याएको, उसले चाहिँ अब 17 लाखमा काम सिद्ध्याउँछु भन्नु त अनि यो कहाँको हास्य, अलिकति हास्यास्पद कुरा हो नि त।
भनेपछि
30 लाख लाग्छ भनेर प्रदेशले पहिला डिपिआर गर्दाखेरि 30 लाख लाग्छ भनेर गर्यो, लास्टमा टेन्डर हानेर 17 लाखमा काम गर्छु भन्दाखेरि त त्यत्तिकै पनि कमसलको काम भइगयो नि त।
त्यही त, यो टेन्डर प्रक्रिया चाहिँ नि एकदम गलतै हो त।
गलत पनि नहुन पनि सक्छ, तर पनि अलिकति यो धेरै कममा लाउँदाखेरि चाहिँ अलिकति हो कि भन्ने।
के छ यस्तो यो विषयमा केही यो ठेकदारहरूलाई चाहिँ नि होइन, विभिन्न कम्पनीहरूलाई केही भन्नु छ?
अब भन्न त अब काम गुणस्तरीय गर्नुपर्ने हो, काम गुणस्तर अनुसार गर्दैन, सबै नहोला, केही केही ठेकेदारले चाहिँ काम गुणस्तरीय काम गर्दैन। त्यही भएर अलिकति यसमा चाहिँ विशेष ध्यान दिएर गुणस्तरीय काम गर्नु पर्यो भन्ने चाहना नै हो हामी सबैको।
यहाँ छ्थर जोरपाटी गाउँपालिकामा मात्रै नभएर अन्यत्र ठाउँमा काम गर्दा पनि तपाईँहरू चाहिँ नि होइन?
सम्पूर्ण स्थानीय आफ्नो काममा आफ्नो वरिपरि काम भएकोहरूलाई चाहिँ निहाल्नु पर्यो क्या, गएर के कस्तो काम गर्दैछ, गुणस्तरीय भयो कि भएन भनेर।
हो,
यहाँ मैले भनेकै ठेकदार साहबलाई भनेको कतिचोटि भने, अब सुनाइ भएन काम
त्यो नि ठोक्नु।
भनेपछि ठेकदारले कानठाडो लाएन।
आएन। अब जस्तो झिनो मसिनोको कुरो
ल लगभग अबको यहाँको श्रमदान भाइहरूको सिद्धिने सिद्धिन लागेको छ सोलै। अब थोरै मात्र भाग अलिकति बाँकी छ। यति भएपछि चाहिँ जत्रोसुकै बर्सात आए पनि बाढी आए पनि केही फरक पर्नेवाला छैन, किनभने यहाँ मजाले भाइहरूले सोलिङ यसरी मिलाएर लगाएको छ। ठुलो गाडी सानो गाडी दुइटैलाई आवत जावत गर्नको लागि एकदमै अब चाहिँ सजिलो हुन्छ। यो ठाउँमा काम दिन्छ होइन त।
काम दिन्छ मजा।
श्रमदान आजको एकदमै भव्य भइरहेछ। के छ यो श्रमदान आज मात्रै हो कि अरू बाँकी दिन पनि हुन्छ साँच्ची एबिन भाइ?
आवश्यक पऱ्यो भने जहाँ आवश्यक त्यहाँ भइहाल्छ दाजु।
आवश्यक परेको ठाउँमा जहाँ समस्या आउँछ त्यहाँनिर हुन्छ दाइ।
त्यहाँ भइहाल्छ है।
हजुर, यहाँ पारी नाला काट्नुपर्ने छ। अब आज कति यति सकिन्छ होला। अब एक दुई दिनमा पारी फेरि नाला काट्ने कुरो छ। अब आज नै सकिएको छैन, पारी नाला पनि काटेन छ कि ठेकदार साहबले।
ए हो, ए नालासाला केही नकाटी।
त्यहाँ नकाटी गरेछ। अब त्यो नकाट पानी पऱ्यो भने त बाटो त रहने अवस्था छैन, त्यही भएर युवाहरूलाई भनेको छु।
ए ल यता फेरि श्रमदाता अर्को थपिएको छ भाइ। हेर्दा हेर्दै निकैजना अहिले चाहिँ श्रमदानमा आउनु भएको छ। यता भयो उहाँ चाहिँ हाम्रो काका चाहिँ लठी टेकेर के छ हौ काका, सेवा र हौ, सन्चो सुबिस्तै हुनुहुन्छ?
सुबिस्तै कुलोमा कुदिँदैछ।
अनि अघि नै आएको नि म त यहाँ श्रमदान भइरहेको रहेछ, केटाहरू गरिरहेको छ।
हाम्रो केटाहरूले गरिराखेको छ।
अब घर छेउमा यस्तो राम्रो बाटो भइसक्यो तपाईँहरूको होइन, अब बाटो त जोगाउनु पऱ्यो नि,
होइन भयो, तर बाटो त जोगाउन पर्ने, आफ्नो हिँड्ने बाटो हो, आफ्नो गाउँको
आफ्नो गाउँको आफ्नो ठाउँको होइन, त्यो पनि घुर्यानमा छ।
ठाउँको। गर्नु त घुरेनमा छ, गर्नु त पऱ्यो।
केटाहरूले यो काम गरिरहेछ, ठिक गरिरहेछ नि,
ठिकै छ, ठिकै छ, ठिक राम्रो छ, ठिक छ।
ठिक छ नि होइन, केटाहरूको काम ठिक छ। ल हेर्नु त, हेर्दा हेर्दै चाहिँ नि सोलिङ लगाइसक्यो। अब यो हाजिरामै दिनु परेको भए, ठेक्कामै दिनु पऱ्यो भने यो त 2-4 हजारभन्दा बढीमा घटीमा त मान्दैन थियो होला होइन, 2-4 हजारभन्दा बढी लाग्थ्यो यति सोलिङ ठेक्कामै दिनु पर्दा।
लाग्छ होला दाइ।
ढुङ्गा रोडको ढुङ्गा चलाउनु पाउँदैन छ नि।
अनि भाइहरूले चाहिँ नि आफै श्रमदानमै रोडको साइडमा भएको ढुङ्गाहरूलाई सदुपयोग गरेको छ। ल यसरी सदुपयोग
आमामामामा
सानो
गरेर
कान्छोले के खायो हो?
हर्केले के गर्दैछ?
लगभग ऊ चाहिँ सानो हर्क साम्पाङ हो, ओ सानो हर्क साम्पाङ यता आउने।
पानी
ल
श्रममा खटिरहेको छ त्यो सानोहरू नाति त्यसो पनि।
ल त भाइ, अब यसरी श्रमदान गर्दै गर्नु होला, जहाँ जहाँ बिग्रिएको छ त्यसलाई मर्मत गर्नु होला, आफ्नो गाउँठाउँको बाटो बचाउनु होला है त।
हस् दाइ, हस्।
ल।